सर नमस्कार।
नमस्ते।
सर, अहिले नेपालमा अत्यन्त विषम परिस्थिति चलिरहेको छ हैन?
यो त अत्यन्तै हामीले सोचेकै थिएनौँ, कल्पना गरेकै थिएनौँ।
हजुर, एकदमै अब निकासा ननिस्किरहेको, अब हाम्रो जुन समूह छ नि त्यो समूह पनि कन्फ्युजन भइरहेको कुराहरू देखिरहेका छौँ हामीले।
होइन, अब यो चाहिँ जेनजीले गरेको क्रान्तिहरू चाहिँ अब नेपालको 24 घन्टाको क्रान्तिपछि
हजुर।
सबैतिरको कुराहरू सुन्दा, समाचारहरू बुझ्दाखेरि, होइन, देख्दाखेरि चाहिँ अब इन्डोनेसिया, फिलिपिन्स, बङ्गलादेश, श्रीलङ्का लगायत नेपालमा सबैभन्दा छिटो सत्तामा परिवर्तन आएको कुरा चाहिँ सत्ता सरकारले चाहिँ अलिकति हात उठाएको कुरा चाहिँ नेपालमा सबैभन्दा छिटो 24 घन्टाभित्रमै गरेको देख्दा 13देखि 28 वर्षको जेनजी समूहलाई अत्यन्त धन्यवाद छ।
हजुर।
युवाहरूले दुईवटा कुरा मात्रै उठाएको रहेछ सुदन गुरुङको भनाइअनुसार। मैले हिजो धेरै बेलुका हेरेँ, सुदन गुरुङको भनाइअनुसार दुईवटा कुरा, एउटा प्रत्यक्ष निर्वाचन प्रणाली, अर्को चाहिँ तपाईँको करप्सनको विरुद्धमा मात्रै होइन।
हजुर।
करप्सन चाहिँ अब अति नै अत्यन्त अति भएकोले गर्दाखेरि करप्सनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा होइन, यो टिनर के अरे जेनजीहरूले उठाएको कुरा एकदम जायज लागेको छ। अहिले यहाँसम्मको पहल, यहाँसम्मको चाहिँ जुन खालको आन्दोलन छ, यो आन्दोलनमा अझै सुदन गुरुङको भनाइअनुसार चाहिँ त्यहाँ धेरै कुराहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको र कसैले राजनीति गरिदिएको, त्यहाँ राजनीति खेल खेलेको भन्ने उमा भनिरहेछ। उहाँले के शब्द पनि प्रयोग गरिरहनु भएको छ, झोले।
झोले।
झोलेहरूको कारणले गर्दाखेरि हाम्रो बालबच्चाले, 27-28 जना बालबच्चाले गुमाउनु पर्यो ज्यान, होइन। उनीहरूको के दोष थियो? उनीहरू एउटा करप्सन, एउटा भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरिरहेको अवस्थामा होइन, पुलिससँग पनि समझदारी, प्रहरीसँग पनि समझदारी भइरहेको कुरामा, सबै कुरामा उहाँहरूको सहमति हुँदाहुँदै पनि फ्रन्ट लाइनमा बस्ने झोले शब्द प्रयोग गर्नुभएको छ उहाँले, जो चाहिँ राजनीतिक कार्यकर्ताहरू, राजनीतिक र राजनीतिक दलहरूबाट प्रवेश गरेको मान्छेहरू हुन सक्ने उहाँले सङ्केत गरेको छ। उहाँहरूको उटपट्याङको कारणले गर्दा उहाँहरूको चाहिँ जुन खालको एउटा तोडफोड, एक खालको आगजनी, एक खालको ढुङ्गा हान्ने, वर्षाउने जस्ता यावत अव्यवहारिक, अमानवीय अव्यवहारिक कुराको कारणले गर्दाखेरि प्रहरीले गोली चलाउनु पर्यो। गोली चलाउँदाखेरि चाहिँ ती अबोध बालबालिकाहरूले ज्यान गुमाउनु पर्यो भनेर उहाँले अत्यन्तै खेद प्रकट गरिरहेको मैले देखेँ, सुने।
हजुर।
हामीलाई पनि आन्दोलन नेपालमा अथवा हाम्रो देशमा भइ नै रहेको छ होइन, जहिले पनि हुन्छ, भइरहेको छ। त्यो आन्दोलन हामीले हेरि पनि रहेको छौँ। तर यस्तो खालको आन्दोलन, जुन आन्दोलन होइन 12 घन्टामा नै 22-23 जना मान्छे, बच्चाहरू, 27-28 जना बच्चाहरूले जीवन आहुति गर्नुपर्ने कुरा देख्दाखेरि यो अत्यन्त ठुलो भएको हुनाले सम्माननीय प्रधानमन्त्रीले पनि राजीनामा तुरन्त दिनुभयो र सरकार अहिले सरकारविहीन देश भएको हुँदाखेरि जेनजी पुस्ताले जुन खालको आवाजहरू उठाए यो अत्यन्त जायज छ।
हजुर।
जुन भ्रष्टाचारको विरुद्धमा, जुन करप्सनको विरुद्धमा, जुन चाहिँ अहिले अकुत सम्पत्ति कमाउने, सत्ताको राज्य सत्तामा टिकिरहने जस्ता यो व्यापारिक राजनीतिमा टिकिरहेको व्यक्तित्वहरू, जुन लिडरसिप गर्ने, देशलाई लिडरसिप गर्ने देशहरूको लागि चाहिँ अत्यन्त ठुलो जवाफ हो। यो जेनजीहरूले अझै पनि म त के भन्छु, उहाँलाई अत्यन्त धन्यवाद पनि भन्छु र जेनजीहरूले अकुत सम्पत्ति कमाएका राजनीतिज्ञहरू भएको सम्पत्तिहरू पनि राष्ट्रियकरण गर्ने गरी गरिसके पछाडि चाहिँ अनि यसलाई एउटा सरकार बिना त केही पनि हुँदैन।
हजुर।
अहिले सेनाले देशलाई चलाइरहेको अवस्था छ होइन, त्यसो हुनाले सेना सहितको राष्ट्रपति अहिले पनि संसद विघटन भएको छैन।
हजुर।
त्यसो गर्दाखेरि सांसदहरू, मन्त्री, प्रधानमन्त्रीको पद मात्रै अहिले राजीनामा दिएको कुरा हो होइन, अरू सांसदहरू जीवितै रहेको मैले महसुस गर्छु, रियलाइज गर्छु। किनभने जब सांसद विघटन हुन्छ त्यहाँदेखि चाहिँ सबै तह तबकाका सबै क्रिया निष्क्रिय हुन्छन् भन्ने लाग्छ मलाई, मेरो बुझाइमा है।
हजुर।
अब त्यसो हुँदाखेरि अहिले कहिले सुशीला कार्कीलाई नेतृत्व दिने, कहिले बालेन शाहलाई दिने, कहिले हर्क साम्पाङलाई दिने, कहिले गोपी हमाललाई दिने, कहिले कुलमान घिसिङलाई दिने जस्ता कुराहरूको अन्यलता आइरहेछ।
हजुर।
पोखराको भोइस अर्कै छ, धरानको भोइस अर्कै छ, काठमाडौँको भोइसहरू अर्कै छ। आफ्नो आफ्नो भोइसहरू जेनजीहरूले जुन खालको दिइरहेको देख्दाखेरि हिजो आजतक, इन्डियाको आजतकले पनि बालेन शाह र सुदन गुरुङको लाई राखेर एउटा फोटो राखेर यो दुईजना यसरी अब मन्त्री को बन्ला भन्ने खालको हिसाबले देख्दाखेरि अब सुदन गुरुङको जुन खालको बोल्ने जुन खालको शैली छ, त्यो शैली र उहाँले सामाजिक कामहरू गर्दै आएको कुराहरू देख्दा हेर्दा क्यापेबल मान्छे नै हो उहाँ पनि, होइन।
हजुर।
अब बालेन शाह पनि उत्तिकै हो, तर जेनजीको उहाँको जुन सुदन गुरुङको भनाइ र अभिव्यक्ति अनुसार चाहिँ कुनै पनि राजनीतिसँग दूर दराजसम्म पनि उहाँहरूको बुवा आमा बाजे बजू, उहाँहरूको हजुरआमा हजुरबाउहरू काकाबाट कोही पनि दूर दराजसम्म पनि राजनीतिसँग चाहिँ संलग्न नभएको मान्छे अब हामी नेतृत्वमा चाहन्छौँ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ अब सुशीला कार्कीको त नेपाली काङ्ग्रेसबाट उहाँको हस्बेन्ड हुनुहुन्छ, होइन, उहाँ फेरि अझै 70 क्रस गरिसक्नु भएको छ, उहाँ वरिष्ठ न्यायाधीश हो उहाँ, होइन, महिला पहिलो नेपालको पहिलो वरिष्ठ महिला न्यायाधीश उहाँ हुनुहुन्छ, होइन।
हजुर। हजुर। हजुर।
उहाँलाई हाम्रो सम्मान पनि छ, तर उहाँको उमेर हेर्दा त त्यो अब फेरि के अरे प्रधानमन्त्री हुनु र केपी ओलीलाई बनाउनु उस्ता हो जस्तो लाग्छ मलाई, होइन।
हजुर।
उहाँसँग विमति पनि मेरो होइन, तर मेरो व्यक्तिगत विश्लेषणमा चाहिँ त्यो नभएर अब बालेन शाह जस्तो, हर्क साम्पाङ जस्तो, होइन, अथवा सुदन गुरुङ जस्तो, होइन, युवाहरू चाहिँ आउँछन् भने त्यो कुरामा चाहिँ हामीले स्वीकार्नुपर्छ, हामीले त्यसलाई चाहिँ लिएर जानुपर्छ कि भन्ने पनि लाग्छ। किनभने अब बालेन शाह पनि राजनीतिमा इन्भल्भ थिएन, छैन, उहाँ स्वतन्त्र हो।
हजुर।
अब मेयर साम्पाङ त झन् उहाँको दूर दराजसम्म नै कोही पनि छैन। अब सुदन गुरुङको पनि बायोग्राफी हेर्दा पनि हुन्छ, प्रोफाइल हेर्दा पनि हुन्छ, मेरो म के गर्छु, म कोसँग कसरी इन्भल्भ छु भनेर जुन खालको उहाँलाई चाहिँ आरोप पनि लागेको छ, राजनीतिक ब्याकग्राउन्डबाट आएको मान्छे सुदन गुरुङ भनेर भनेर आरोप गरेको हुनाले उहाँले त्यसको चिरफार गर्दै हिजो एउटा मिडियामा उहाँले बोल्नु भएको मैले सुनेँ, त्यस पछाडि आज तकलाईबाट पनि सुनेँ, हेर्दाखेरि चाहिँ उहाँ पनि क्यापेबल छ, होइन। बरु जेनजी पुस्ताले नै त्यसलाई लिडरसिप गर्नुपर्छ कि भन्ने मेरो चाहिँ एउटा व्यक्तिगत भ्यू हो।
हजुर।
होइन भने चाहिँ अब अहिलेको चल्ती फिर्तीको मान्छेलाई गराउनुपर्छ भने बालेन शाह अथवा हर्क साम्पाङ, म त प्रथम कुरो त हर्क साम्पाङलाई दिए पनि हुन्छ भन्ने लाग्छ मलाई।
हजुर।
किनभने बालेन शाहलाई लाग्छ मलाई इन्डियाबाट पनि केही दबाबहरू छ जस्तो लाग्छ मलाई, होइन, इन्डियाबाट पनि केही समर्थन छ, केही दबाबहरू छ भन्ने जस्तो लाग्छ।
हजुर।
तर हर्क साम्पाङलाई त्यस्तो छैन, उहाँको इन्डियासँग लिनु पनि छैन, दिनु पनि छैन, उहाँ भुइँफुट्टा हो, होइन, भुइँफुट्टा हो।
केही पनि छैन, होइन?
अब उहाँलाई जे लाग्छ त्यही गर्ने हो नि त। त्यो हिसाबले गर्दाखेरि स्वतन्त्र जेनजीको जुन खालको खोजी छ, नेतृत्व गर्ने मान्छे चाहिँ खोजी अनुसारको चाहिँ हर्क साम्पाङ हो भन्ने जस्तो लाग्छ, होइन। अब त्यसरी त्यो कसरी हुन्छ मिलाएर जानुपर्छ र उहाँले सोचेको उठाएको दुईवटा एजेन्डा पुरा मलाई अत्यन्तै मन पर्यो। एउटा प्रत्यक्ष निर्वाचन प्रणाली जसले 4 वर्ष कार्यकाल हुन्छ, त्यो कार्यकालमा उहाँले जितेर काम गर्यो भने अर्को वर्ष दोहोरिन्छ, होइन भने अर्को मान्छे आउँछ भन्ने जुन खालको छ, स्थिर राज्य सत्ताको, राज्य शासनको, राज्य राजनीतिको चाहिँ एउटा स्थिर सरकारको चाहिँ परिकल्पना गरेको छ।
हजुर।
अनि त्यस्तै गरी अर्को चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली, जो कोही पनि जान सक्छ, होइन, जनताले जिताएर बनाएको प्रधानमन्त्री, जनताले बनाएर जिताएर पठाएको राष्ट्रपति, होइन, हुन्छ, कार्यकारी हुन्छन्।
हजुर। हजुर।
त्यो हिसाबले जाँदाखेरि चाहिँ एकदम अत्यन्त राम्रो छ। जनताले जसले काम गर्छ, जसले काम गर्छ, जसले भिजन राम्रो देखाउँछ, जसले काम गरेछ त्यो मान्छे सत्तामा जान्छ। यहाँ त हामी एउटालाई मत दिन्छौँ, एउटालाई जिताउँछौँ, तर प्रधानमन्त्री र राष्ट्रपति चाहिँ अर्को मान्छेलाई मान्नुपर्ने बाध्यता छ। त्यसलाई चाहिँ चिरेर आउने कुरामा चाहिँ जेनजीको एकदमै महत्त्वपूर्ण, यो दुइटै कुरालाई म अत्यन्त मनपर्छ, मन परेको छ र जेनजीहरूलाई, जेनजी टिमलाई बधाई पनि छ र सम्पूर्णलाई मैले राम्रोसँग चिनेको छुइनँ। अर्को चाहिँ विकास शाह हो कि को जस्तो लाग्यो, उहाँ पनि एउटा जेनजीको एकदमै हस्ती रहेछ। उहाँले पनि धेरै कुराहरू चाहिँ यो हाम्रो राजसभाको विषयमा, यो जुन यो आन्दोलनमा राजनीति घुसाउनेको विषयमा निकै कुराहरू भनेको छ र बालेन शाहलाई आरोप पनि लागेको छ।
हजुर।
सिंहदरबार जलाउनेमा चाहिँ के अरे एउटा परिस्थिति क्रिएट गर्ने चाहिँ बालेन शाहले गरेको हो र त्यो बालेन शाहकै सहरमा सिंहदरबार रहँदा, होइन, त्यसलाई चाहिँ आगो लाग्दै गर्दाखेरि दमकल लगाएर त्यो आगो मार्न सक्थ्यो। अब कुन पुस्ताले त्यो सिंहदरबार बनाउन सकिन्छ, कति लगाएर बनाउन सक्ने, त्यो जेनजीको 13देखि 28 वर्षको बच्चाले त्यो जलाउन सक्छ भनेर प्रश्नहरू गरिरहेको थियो क्या।
हजुर।
त्यसो हुनाले मलाई जेनजीहरूको सबै कुरामा सहमत छ। जुन नेताहरू लिडरसिप गर्ने मान्छेहरूलाई एक खालको चेतावनी दिए त्यो राम्रो पक्ष हो, तर संरचनाहरू जस्तै सिंहदरबार भयो, न्यायालय भयो, अदालत भयो, होइन, यस्ता कुराहरू त हामीलाई जोसुकै जेनजी आए पनि, हर्क साम्पाङ आए पनि, बालेन आए पनि अथवा दलकै मान्छेहरू आए पनि त्यो संरचना त प्रयोग गर्ने कुरा हो नि त, हाम्रो सम्पत्ति हो नि। जस्तो धरानको भाटभटेनीको कुराहरू, होइन। ती भाटभटेनीको कुराहरू जस्तो संरचनाहरू त त्यो त हाम्रो लागि हो नि होइन।
हजुर, हाम्रो लागि।
त्यो त अब कति वर्षमा बनिन्छ भन्ने कुरा रह्यो। अब हिजो माओवादी द्वन्द्वकालमा हरेक पुल, पावर हाउसदेखि लिएर अनेक किसिमको संरचना तोडफोड गरियो, जसले गर्दा अहिले त्यसरी 62-63देखि सरकारमा आइसकेपछि अब 20, 22, 21 वर्षको उमेरमा केही हदसम्म अहिले त्यो पुनर्निर्माण हुँदै थियो। फेरि आएर अब एउटा संरचना फेरि अब जेनजीको उमा 24 घन्टामा तहस नहस भएको छ। यसले अझै कति वर्ष धकलियो। यस्ता कुराहरू गर्दा हामीले जुनसुकै आए पनि जोसुकै आए पनि सोच्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
तर हर्क साम्पाङलाई अहिले धेरैजनाले खिल्ली उडाउँदैछन् क्या सर। कति स्ट्याटस लिएको हर्क साम्पाङलाई अरूले प्रधानमन्त्री बन्नु भनेको छैन, तर आफै मपै भइरहेछ भनिरहेछ नि, यो कुरा कस्तो लाग्छ?
होइन, कतिपय कुराहरू यस्तो हुन्छ। अब मान्छे सबै एकै स्वभावको हुँदैन क्या, हरेक स्वभावको हुन्छ। कोही खोसेर लिन खोज्छन्, कोही दिँदा पनि नलिने हुन्छन्, कोही दिए हुन्थ्यो म गर्थेँ भन्ने पनि हुन्छन् होइन।
हजुर।
आफ्नो चाहनाहरू प्रस्तुत नगर्ने हुन्छ। अब मेरो हिसाबले आफ्नो चाहना आफूमा आफू भएको मनभित्रको कुरा, म त्यो जेनजीको जुन भिजन अनुसार उहाँ पनि एकदम 100% सहमत हुनुहुन्छ। अनि त्यो उहाँहरूको जुन भनाइहरूसँग चाहिँ एकदमै मेरो उहाँको भूमिका पनि मिल्छ भन्ने हिसाबले म पनि छु, म पनि हुँ त्यसको क्यान्डिडेट भनेर उहाँले भन्नुभएको होला।
हजुर।
त्यसमा चाहिँ इजाजत लेख्दा के भएर मौलिक के अरे मान्छेको चाहिँ एउटा नैसर्गिक अधिकारको कुरो हो नि त, व्यक्तिगत गणतन्त्र लोकतन्त्रले दिएको अधिकारभित्र पर्ने कुरा हो।
हजुर।
त्यो बोल्दा के पो भएर बोल्दैमा दिइहाल्ने, वस्तु भन्दैमा बनिहाल्ने भन्ने त होइन, छैन।
होइन।
तैपनि एउटा इजाजत लेख्दाखेरि कमसेकम उसको पनि चाहना रहेछ होइन, मेरो हर्क साम्पाङको पनि चाहना रहेछ, उहाँको पनि इच्छा रहेछ भन्ने एउटा अभिव्यक्ति मात्रै त हो नि। त्यो माग्दाखेरि त देशै मागेको छैन है उहाँले, होइन, उहाँले प्रधानमन्त्रीको सिटै मागिसकेको छैन, तर मेरो पनि चाहना हो भन्ने कुरा हो।
हजुर हजुर।
त्यसो हुनाले उहाँले लोकतन्त्र गणतन्त्रको अधिकारलाई प्रयोग गर्दै उहाँले त्यो मागेकोमा त्यस्तो अनौठो लिनु पर्दैन, हामीले त्यस्तो अनौठो लिइरहनु पर्दैन, त्यस्तो भनिरहनु पर्दैन।
हजुर।
मान्छेले स्वाभाविक छ। अब सुशीला कार्की पनि एक खालको होइन, उहाँ पनि एक खालको तयारीमा भएको पनि देखिन्छ उहाँको अभिव्यक्तिहरू हेर्दाखेरि। त्यसमा हरेक नागरिकको एउटा आकाङ्क्षा हुन्छ, हरेकको चाहना हुन्छ, त्यो अनुसारको आफ्नो चाहना अनुसारको होला भन्ने लाग्छ मलाई। त्यसमा कुनै अनौठो लाग्दैन।
अहिले कुलमान घिसिङलाई अगाडि तान्ने भन्ने लगभग प्लानिङ भइसक्यो हाम्रो जेनजीको, कस्तो लाग्छ?
कुलमान घिसिङ हुँदाखेरि खुसी लाग्छ मलाई, किनभने उहाँ एउटा कर्मचारी रहेर पनि व्यवस्थापनमा कुशल व्यवस्थापकको रूपमा हुनुहुन्छ।
हजुर।
जसरी एउटा के अरे यो विद्युत सञ्चारमा अथवा विद्युतको चाहिँ कुरामा व्यवस्थापन जसरी गरे उहाँले, त्यसरी नै एउटा देशलाई पनि व्यवस्थापन गरेर व्यवस्थित गरेर सञ्चालन गर्न सकेको खण्डमा मलाई लाग्छ सबै कुराहरू धेरै कुराहरू मिल्छ भन्ने त्यो कुशलताभित्र पर्छ नि त, दूरदर्शिताभित्र पर्छ, अनुभवभित्र पर्छ।
हजुर।
उहाँको पढाइ पनि त्यो व्यवस्थापन सम्बन्धीको पनि हो।
हो।
त्यो हिसाबले गर्दाखेरि पनि उहाँले सक्नुहुन्छ जस्तो लाग्छ। म्याचुरिटी पनि हो उहाँ होइन, र कुनै पनि राजनीतिमा अहिलेसम्म उहाँ नरहेको एउटा कर्मचारी पनि हो। त्यो हिसाबले गर्दा सुइटेबल पनि हो जस्तो लाग्छ मलाई।
हजुर।
अब उहाँभन्दा पछाडि बालेन हर्क नै हो भन्ने लाग्छ मलाई होइन। त्यो हिसाबले गर्दाखेरि अब जेनजीले जे गर्छ त्यो राम्रो गर्छ, जेनजीले जुन गरेर लान्छ त्यो चाहिँ हाम्रो स्वागतयोग्य हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर। अब अन्त्यमा केही छ सर?
अन्त्यमा सम्पूर्ण धन्यवाद। जेनजीको विषयमा मैले जे जे कुराहरू गरेँ, मैले बुझेको, देखेको, सुनेको कुराहरू गरेको छु, त्यसमा मेरो आग्रह पूर्वाग्रह केही पनि छैन। र उहाँहरूको जुन खालको यो कदम छ, दुईवटा एजेन्डा मात्रै सुदन गुरुङले भन्नुभएको छ होइन, मात्रै दुईवटा एजेन्डा, त्यो दुईवटा एजेन्डा इस्टाब्लिस भएर जाओस् र त्यसबाट त्यो दुईवटा एजेन्डाबाट सारा नेपाली जनताहरूले राहत पाउनेछ भन्ने पूर्ण आशा राख्दै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।